दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। पछिल्लो समय देशमा विभिन्न प्रकारका जघन्य अपराधमा कानुनै संशोधन गरेर भए पनि कडाभन्दा कडा खालको सजायको व्यवस्था गर्नुपर्छ भन्ने खालको माग चर्को रूपमा उठिरहेको छ। यसै बीचमा भदौको पहिलो साता मात्रै बाराको सिमरामा एकजना 3 वर्षीय बालिका जसको नाम गरिमा चौधरी, गरिमा चौधरीमाथि बलात्कारपछि हत्या गरिएको आरोपमा दुईजना पक्राउ समेत परेका छन् र गरिमाको परिवारले सरकारसँग 2 दिनअघि मात्रै एउटा सहमति गरेको छ। त्यो सहमतिमा चाहिँ संविधान संशोधन गरेर भए पनि बलात्कारको केसमा मृत्युदण्डसम्मको सजायको माग गरिएको छ र सरकारले पनि हामी पुनरावलोकन गर्छौँ भनेर एक किसिमको आश्वासन दिएर सहमति गरेको छ। नेपालको कानुनले के भन्छ, संविधानले के भन्छ र यस्तो विषयमा सरकारले गरिरहेको यस्तो सहमतिहरूको अर्थ के राख्छ, कानुन त यसले अर्थ राख्छ कि राख्दैन लगायतको विषयमा हामी आज जवाब खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति आज मेरो पाहुना हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। दिनेश सर, स्वागत छ।
धन्यवाद।
अब भदौको पहिलो साता सिमरामा बारामा गरिमा चौधरीको बलात्कारपछि हत्या गरियो र पीडित परिवारसँग सरकारले 3 बुँदे सहमति गर्यो। पहिलो बुँदामा चाहिँ हामी पुनरावलोकन गर्छौँ, तपाईँहरूको माग जायज छ, संविधान नै संशोधन गर्नुपर्ने जटिल विषय छ, त्यही पनि यसमा हामी पुनरावलोकन गर्छौँ भनेर 3 बुँदे सहमति गरेको छ। यो सहमतिलाई तपाईँ कानुन त कसरी हेर्नुहुन्छ, के छ तपाईँको टिप्पणी?
होइन, यस्तो छ, यो जुन बाराको जुन घटना घट्यो त्यसले चाहिँ राष्ट्रको आत्मा रोएको छ। यो नेपालको समकालीन इतिहासमा एउटा जघन्यतम अपराध हो र यसले चाहिँ हाम्रो सामाजिक जुन मनोविज्ञान छ त्यो कसरी एउटा अपराधीकरण भइरहेको छ, कसरी अपराधीहरू जन्मिरहेको छन्, इभन एउटा अबोध बालिका पनि त्यो एउटा यौन हिंसाको शिकार भएको, उनले मृत्यु नै उनलाई चाहिँ के छ हत्या नै गर्नुपर्ने किसिमको जुन किसिमको सामाजिक मनोविज्ञान बनेको छ, यो खतरनाक छ, यो डरलाग्दो छ। मलाई लाग्छ यो नेपाली इतिहासमा नयाँ कुरो भइरहेको छ। सामान्यतया यति क्रूरता नेपाली समाजमा थिएन, किन यति क्रूरता, यति पाशविकता नेपाली समाजमा हुर्किँदैछ? यसको चाहिँ सामाजिक कारणहरू के छन्, मनोवैज्ञानिक कारणहरू के छन्, आर्थिक कारणहरू के छन्, त्यसको चाहिँ पहिचान हुनु जरुरी छ। अब कानुनमा सजाय गर्ने, दण्डित गर्ने त्यो न्यायको एउटा पार्ट मात्रै हो। त्यो सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भने पीडितलाई न्यायको अनुभूति हुनु पर्यो, पीडितलाई भन्दा पनि समाजलाई नै न्यायको अनुभूति हुनु पर्यो र यस्तो किसिमको जघन्यतम अपराध नदोहोरिने सुनिश्चितता पनि हुनु पर्यो। त्यसको लागि चाहिँ के छ भने अब कानुनमा कहाँ समस्या छ र कानुनको समस्याका साथसाथै ल इम्प्लिमेन्टिङ एजेन्सिजहरूको कहाँनिर समस्या छ, त्यो entire legal entire gamut of लको चाहिँ के छ भने एउटा चाहिँ रिभ्यू पनि हुनु जरुरी छ। त्यसको कार्यान्वयन पक्ष कस्ता संयन्त्रहरू बनाउनु पर्ने हो, त्यसको बारेमा चाहिँ के छ भने एउटा डिटेल चाहिँ रिभ्यू हुनुपर्छ। जस्तो भारतमा पनि के हो भने एउटा यस्तै खालको घटना चाहिँ एउटा गुडिरहेको बसमा यो निर्भया काण्ड भनेर चिनिन्छ।
हो।
त्यो भएपछि त्यहाँ के गरियो भने त्यहाँको चाहिँ फर्मर चिफ जस्टिस, जस्टिस वर्माको अध्यक्षतामा एउटा कमिसन बनाइयो। उसले सारा चाहिँ के छ भने रेप ल त्यससँग रिलेटेड त्यसमा चाल्नुपर्ने संरचनात्मक कदम, खालि चाहिँ के छ भने सजाय कति हुने भन्ने मात्रै कुरो छैन, यहाँ सजायको सुनिश्चितता कसरी गराउने भन्ने कुरा छ, पीडितको पुनर्स्थापना कसरी गर्ने भन्ने कुरा छ, यस्तो किसिमको अपराधहरू चाहिँ नदोहोरिनको लागि सुनिश्चितता के के गर्ने भन्ने कुराहरू पनि छ। त्यस कारण इन्टायर एउटा प्याकेजमा चाहिँ एउटा चाहिँ रिभ्यू चाहिँ हुनु जरुरी छ। त जस्टिस वर्माले चाहिँ के छ भने सारा लहरू, त्यसको ट्रेन्डहरू, जुडिसियल सारा जजमेन्टहरूको जम्मैको रिभ्यू गरेर चाहिँ एउटा कम्प्रिहेन्सिभ चाहिँ एउटा रिपोर्ट दिए। अब हामी कहाँ त के छ भने त्यो कर्मचारीहरूले अब त्यो के रिभ्यू गर्ने मैले त्यो कुरो बुझेको छैन। मलाई लाग्छ यसलाई त एउटा के हो भने कुनै एउटा जुडिसियल फर्मर जस्टिसको अध्यक्षतामा एउटा चाहिँ कमिसन बनाएर त्यसको तिनले एउटा रिकमेन्डेसन दिएर र एउटा कम्प्रिहेन्सिभ रिफर्म के के हुन सकिन्छ, किनभने यो एउटा आइसोलेटेड घटना होइन।
यो घटनाक्रमलाई मात्रै होइन, यस्ता घटनाहरू
एक्ज्याक्ट एक्ज्याक्टली यस्ता जस्तो भन्नुहोस् न, निर्मला पन्तकै घटना भयो, अहिलेसम्म निर्मला पन्तले न्याय पाएकी छैनन्। त्यसको यत्रो चाहिँ सारा राज्य संयन्त्र चाहिँ परिचालन गरेको भनियो, तर अहिलेसम्म चाहिँ राज्य चाहिँ अपराधीसम्म पुग्न सकेको छैन। यो फेलर त धेरै ठुलो फेलर हो नि। यो त हाम्रो न्यायिक प्रणाली, हाम्रो कानुन कार्यान्वयन गर्ने प्रणालीको यो चरम असफलता हो। It's a total failure कि यत्रो गम्भीर अपराधको चाहिँ यत्रो नेसन वाइड त्यसमा चासो छ, सबैको सरोकार छ, सबैले चिन्ता व्यक्त गरे, सबैको आत्मा रोयो, तर अहिलेसम्म चाहिँ त्यसका अपराधीहरू न्यायको दायरामा ल्याइएका छैनन्। भनेपछि त्यो त एउटा धेरै ठुलो फेलर हो। गरिमा चौधरीको कुरा आयो, यस किसिमको अपराधहरू, बालिकाहरूको चाहिँ हत्या गर्ने, बलात्कार गर्ने, यो किसिमको जुन अपराधहरू घटिरहेको छ नेपाली समाजमा, यसको चाहिँ एउटा कम्प्रिहेन्सिभ कसरी यसलाई सम्बोधन गर्न सकिन्छ, त्यो सम्बोधन गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। गरिमा चौधरी त एउटा चाहिँ के छ भने एउटा चाहिँ त्यो लक्षण हो, तर यसका चाहिँ सामाजिक मनोवैज्ञानिक कारणहरू के छन्, हाम्रो लको चाहिँ असफलता कहाँ छ, फेलर कहाँनिर छ। जस्तो गरिमा चौधरीकै बारेमा पनि हामीले हेऱ्यौँ, त्यो चाहिँ एउटा राज्यले आफ्नो चाल्नुपर्ने सामान्य कर्तव्य गर्नको लागि त्यहाँ चाहिँ के छ भने आन्दोलनै गर्नु पर्यो। त्यत्रो ठुलो त्यहाँको चाहिँ के छ भने नागरिकहरू सडकमा आउनु पर्यो, यहाँ काठमाडौँमा मान्छेहरू सडकमा आउनु पर्यो। त्यो एउटा चाहिँ अपराधी समात्नको लागि कारवाही हुनुपर्छ भन्ने कुराको लागि चाहिँ आन्दोलनै हुनुपर्ने। कानुन व्यवस्थाले त के छ भने एउटा प्रोएक्टिभली काम गर्नु पर्यो नि, त्यसको संयन्त्रहरू त स्वतः परिचालित हुनु पर्यो नि, अटोमेटेड सिस्टम हुनु पर्यो नि त, ल आफै रियाक्ट गर्नु पर्यो नि, प्रोएक्टिभ हुनु पर्यो नि। त्यसको लागि चाहिँ के छ भने समाज चाहिँ आन्दोलितै हुनुपर्ने। यो किसिमको जुन स्थिति हो, यो पनि एउटा खतरनाक स्थिति हो। हाम्रो चाहिँ के छ भने जबसम्म त्यसको त्यो घटना वेल पब्लिसाइज हुँदैन, आन्दोलन हुँदैन, धरना हुँदैन, मिडियामा त्यसको चाहिँ व्यापक रूपमा आउँदैन, तबसम्म चाहिँ के छ भने त्यहाँ हाम्रो चाहिँ प्रशासन संयन्त्र, कानुन कार्यान्वयन गर्ने जुन संयन्त्र छ, संरचना छ, त्यो यति असंवेदनशील छ, यति भ्रष्ट छ कि त्यो एक्टिभै हुँदैन। र त्यसमा पनि के हुन्छ भने यदि अपराधी चाहिँ सत्ताको ग्यालेरीसँग सम्बन्धित छ, राजनीतिक दलसँग सम्बन्धित छ, पावरफुल चाहिँ के छ भने ग्रुपसँग सम्बन्धित छ, कर्पोरेट ग्रुपसँग सम्बन्धित छ भने त्यसको छानबिन पनि हुँदैन, त्यस्ता अपराधीहरूमा चाहिँ पहिचान पनि हुँदैन र त्यसको चाहिँ कानुनको दायरा पनि आउँदैन। निर्मला पन्तको भएको त्यही हो। निर्मला पन्तसम्मको जुन हत्यारा हो त्यो किन प्रहरी चाहिँ अहिलेसम्म पुग्न सकेन? किनभने त्यहाँ चाहिँ के छ भने भनिन्छ कि त्यहाँ चाहिँ के छ भने पावरफुल केही पोलिटिकल ग्रुपहरू थिए, राजनीतिक सत्ताको ग्यालेरीसँग वेल कनेक्टेड व्यक्तिहरू थिए, त्यस्ता व्यक्तिहरू थिए। त्यस कारण चाहिँ के छ भने त्यस्तो स्थितिमा चाहिँ के छ भने प्रहरी आफै निरीह हुँदो रहेछ, प्रहरीले चाहिँ के छ भने अनुसन्धानै गर्न सक्दो रहेछ। टोलीमाथि टोली खटाइयो, सिआइबीले गर्यो, साराले गर्यो, तै पनि अहिलेसम्म त्यो चाहिँ डिटेक्ट हुन सकेन। भनेपछि मेरो विचारमा चाहिँ के छ भने यो चाहिँ एउटा सुनियोजित रूपमा रियल अपराधीलाई बचाउनको लागि त्यो भएको हो, नभए समातिँदैन।
अब एकछिन मैले रोकिहालेँ।
एक्ज्याक्टली।
निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्ड र अहिले गरिमा चौधरीको बलात्कार पछिको हत्याकाण्ड यी फरक फरक खालका प्रकृतिका हुन्, होइन? त्यसमा त वेल डेजिग्नेटेड व्यक्तिहरूका संलग्नता रहेको आदि इत्यादि भन्ने थियो, तर यसमा त त्यहाँसम्म पुग्नुपर्ने आवश्यकता त देखिँदैन जुन हिसाबले
होइन, यो एक्ज्याक्टली निर्मला पन्तको त के थियो नि, अब जुन किसिमको आशंकाहरू गरियो, जुन किसिमको प्रेडिक्सनहरू गरियो निर्मला पन्तको, त्यो चाहिँ त्यो रहस्यमय भयो। त्यहाँ चाहिँ के छ भने केही पावरफुल सत्ता ग्यालेरीसँग कनेक्टेड व्यक्तिहरू छन् भन्ने कुरा पनि आयो, आशंका रह्यो।
आशंका रह्यो।
तर अब यो चाहिँ तर यसमा पनि अब सत्ताको ग्यालेरीसँग सम्बन्धित हुन् हो होइनन् कि के पृष्ठभूमिका व्यक्ति हुन् के हुन्, तर एउटा कुरा कानुन कार्यान्वयन गर्नेले कुनै कुनै जाति, लिङ्ग, धर्म केही पनि हेर्दैन। उसले खालि र यो कुन राजनीति, कुन दल, सत्तारूढ प्रतिपक्ष केही पनि हेर्दैन, हेर्नु हुँदैन। त्यसले त के छ भने कानुनको उल्लङ्घन भएको छ, अपराध भएको छ भने पहिलो कुरा के छ भने त्यसको चाहिँ एउटा विश्वसनीय अनुसन्धान हुनुपर्छ, क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ। विश्वसनीय अनुसन्धानको विकल्प छैन। कुनै घटना घटित भयो, अपराध घटित भयो भने नेपालमा त के छ भने जाहेरी दरखास्त दर्ता गराउने ठुलो महाभारत छ। त्यसमा पनि त्यो व्यक्ति यदि कहीँ न कहीँ कुनै राजनीतिक दलसँग सम्बन्धित छ, झन् सत्तारूढ दलसँग सम्बन्धित छ, कुनै चाहिँ सार्वजनिक पद धारण गरेको, कुनै कसैको नातागोता त्यस्तो पर्ने व्यक्ति छ भने त्यसको त जाहेरी नै दर्ता हुँदैन। जाहेरी दर्ता गर्नलाई नै पुरा देशव्यापी आन्दोलन गर्नुपर्ने स्थिति छ। कहिलेकाहीँ त के छ भने अदालतमा त्यसको लागि रिट लिएर जानुपर्ने स्थिति छ कि यो चाहिँ दर्ता गरेर कारवाही गर भन्नका लागि पनि अदालत गुहार्नुपर्ने स्थिति हुन्छ।
जाहेरी दर्ता गर्नलाई।
दर्ता गर्नलाई नै त्यसको अनुसन्धान र अभियोजन त धेरै परको कुरा हो, पीडितले न्याय पाउने कुरा त धेरै परको कुरा हो र धेरै ठुल्ठुला अपराधहरू नेपालमा अदण्डित रहने गरेका छन् र त्यसमा अभियोजन हुन सकिरहेको हुँदैन। भनेपछि त के छ भने कहीँ न कहीँ हाम्रो जुन संयन्त्र छ त्यो चाहिँ हाइली पोलिटिसाइज छ, पावरफुल इन्ट्रेस्टहरूले त्यसलाई चाहिँ डोमिनेट गर्छन् र त्यो चाहिँ के छ भने इन्डिपेन्डेन्टली फङ्सन गर्न पाइँदैन, इन्डिपेन्डेन्टली फङ्सन गर्न पाइरहेको हुँदैन र एउटा त्यसको व्यावसायिक चरित्र छैन। यहाँ त के छ भने पोलिटिकल मास्टर्सहरूले अब जुम्लामा काठमाडौँको एसपीलाई चाहिँ जुम्लामा, जुम्लाकोलाई दैलेखमा र चाहिँ के छ भने विराटनगरको चाहिँ ताप्लेजुङमा यदि उनीहरूको मन परेन भने, उनीहरूको इन्ट्रेस्टको बरखिलाफमा काम गर्यो भने त्यसरी सरुवा गरिदिन्छन्, उसको बढुवा नै, उसको वृत्ति विकास नै रोकिन्छ। त्यस कारण चाहिँ के छ भने एउटा यस्तो स्थिति बनाइएको छ कि अनुसन्धान गर्ने प्रहरीहरूले चाहिँ के छ भने पोलिटिकल मास्टर्सहरूलाई रिझाउनु पर्ने एउटा स्थिति बनाइदिएको छ। उनीहरूले जसरी हामी इन्डिपेन्डेन्स अफ जुडिसियरीको कुरा गर्छौँ, अहिले संसारमा एउटा अर्को डिबेट पनि छ। त्यो के हो भने जुडिसियरीको रोल त पछि आउँछ, पहिला त त्यसको निष्पक्ष अनुसन्धानै हुनु पर्यो नि त। त्यस कारण के छ भने निष्पक्ष अनुसन्धान गर्ने जुन संयन्त्र छ, यदि त्यो इन्डिपेन्डेन्ट छैन, त्यो प्रोफेसनल छैन, त्यो व्यावसायिक छैन भने त्यो चाहिँ त्यसको अनुसन्धानै भएको हुँदैन, अनुसन्धान नै विश्वसनीय क्रेडिबल हुँदैन र क्रेडिबल अनुसन्धान नभइकन त्यो अपराधीले दण्ड पाउँदैन। त्यस कारण चाहिँ के छ भने यो प्रहरीको जुन अनुसन्धानको जुन संयन्त्र छ, कसरी यसलाई राजनीतिक प्रभावबाट मुक्त राख्ने, कसरी, त्यो एउटा धेरै ठुलो च्यालेन्ज छ हाम्रो। त्यो त्यसै कारणले गर्दाखेरि गम्भीर अपराधहरू अदण्डित रहने गरेका छन्, त्यो चाहिँ अनप्रोसिक्युटेड रहेका छन्, त्यसको चाहिँ अनुसन्धान पनि हुँदैन, प्रोसिक्युसन पनि हुँदैन। त्यस कारण त्यसको सुनिश्चितता गर्नु चाहिँ एउटा अहिलेको एउटा धेरै ठुलो चुनौती छ।
अब दिनेश सर, हामी यही घटनामा अलिकति केन्द्रित भएर यसको केस्रा केस्रामा जाउँ। जस्तो प्रहरीले कामै गरेन अथवा प्रहरीले निष्कर्षसम्म पुग्न ढिलाइ गर्यो भन्ने खालको जुन आरोप छ, कहिलेकाहीँ हामी जस्तो तपाईँले सामाजिक मनोविज्ञानको कुरा गर्नुभयो, प्रहरीमाथि विश्वासै गर्न नसक्ने अवस्था समाजमा सिर्जित गऱ्यौँ कि हामी आफैले प्रहरीले काम गर्दा गर्दै पनि जहिले पनि काम गर्दैन भने जस्तो काम गरेन भन्ने आरोप मात्रै लाग्ने, सडकमै आउनुपर्ने बाध्यात्मक अवस्था अहिलेको यो घटनामा थियो कि प्रहरीले काम गरेकै थिएन?
होइन, अब यस्तो भयो, अब यसको चाहिँ पर्टिकुलर चाहिँ के थियो भने अलिकति यो केस चाहिँ अलिकति त्यो रूपमा अनुसन्धान गर्नलाई त्यति जटिल थिएन, किनभने करिब करिब चाहिँ के थियो भने यसमा संलग्न व्यक्तिहरू
किटानी पनि गरेको भन्ने खालको कुराहरू सुनियो।
एक्ज्याक्टली के किटानी कुराहरू पनि परेको थियो र प्राइमा फेसी रूपमा एउटा चाहिँ देखिरहेको थियो। त्यस कारण यसमा धेरै जटिल अनुसन्धानको चाहिँ त्यति स्थिति थिएन। त्यस कारण तर पनि चाहिँ के छ भने आखिर कैयौँ दिनसम्म त आन्दोलन त गर्नु पर्यो, आन्दोलन कैयौँ दिनसम्म
प्रहरीले घटनामा संलग्न भएका व्यक्तिहरूलाई बचाउन खोजेको थियो होला र यो घटनामा?
होइन, बचाउन खोजेको त नभनौँ, तर अब त्यो अलिकति क्विक एक्ट गरेन भन्ने थियो। आखिर चाहिँ के हो भने राज्यले जुन पर्याप्त संवेदनशीलता देखाउनु पर्थ्यो, आखिर एउटा कुरा कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ पीडित र राज्यको बिचमा एउटा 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 लाइनमा भन्छु, कहिलेकाहीँ कस्तो स्थिति हुन्छ भने पीडित र पीडितको परिवार, सोसाइटी एट लार्ज र स्टेटको बिचमा डिफिसिट अफ ट्रस्टको अवस्था पनि छ, अर्थात् चाहिँ विश्वासको सङ्कट पनि छ।
जस्तो कि सर मैले यहीँनिर रोकिहालेँ, एउटा प्रश्न यहीँ राखेँ, त्यसपछि तपाईँले
विश्वासको सङ्कटलाई चिर्नको लागि, त्यो ग्यापलाई मेटाउनको लागि जसरी चाहिँ राज्यले प्रोएक्टिभली चाहिँ संवाद गर्न सक्नु पर्थ्यो, एक्ट गर्यो, पछि उनको परिवारलाई चाहिँ बोलाएर गृहमन्त्रीले कुराकानी गरे, तर अब त्यो चाहिँ सुरुमै गरिदिएको भए हुन्थ्यो होइन, सुरुमै चाहिँ के छ भने घटनास्थलमा पुगेको भए हुन्थ्यो
यस्तो पनि त जस्तो अब हरेक घटनामा गृहमन्त्री नै घर घर धाउने आदि इत्यादि, त्यो पनि त त्यति आवश्यक कदम त होइन होला नि।
होइन। तर अब यस्तो छ, होइन, यस्तो छ, तर यो एउटा एक्सट्रिम घटना थियो, यो जुन बाराको जुन घटना हो त्यो चाहिँ एउटा एक्सट्रिम घटना थियो,
म त्यही नै प्रश्न राखिरहेको छु त, जो यो घटनाको प्रकृति त एकदमै जघन्य हो, यसमा त दुई मत रहेन।
जघन्यतम हो होइन।
प्रहरीले काम गर्न नखोजेको पनि थियो भनेर म चाहिँ त्यो निष्कर्षमा पुग्न सक्दिनँ।
अनि ठिक छ, म त्यता अहिले प्रहरीलाई म धेरै दोष दिँदिनँ। अहिले मैले चाहिँ प्रहरीलाई मैले ओभरअल ट्रेन्डको कुरा गर्दै थिएँ यो पर्टिकुलर केस।
यो घटनामै जाउँ न भन्न खोजेँ हामीले।
अनि यो घटनामा चाहिँ अब अहिले चाहिँ ठिक छ, यो घटनामा अहिले मैले कमसेकम चाहिँ के छ भने जुन चाहिँ अभियुक्तहरू आरोपीहरूलाई कमसेकम चाहिँ ती कानुनको दायरामा आएका छन् र आशा बयान पनि सार्वजनिक भएको छ।
बयान पनि सार्वजनिक भएको छ। मैले त बिहान बयान देख्दै थिएँ एकजना सुमन थापा भन्ने 16 वर्षीय नाबालकको।
एक्ज्याक्टली। त्यस कारण चाहिँ के हो भने अब अनुसन्धान चाहिँ यसमा चाहिँ विश्वसनीय ढङ्गले अगाडि बढ्ला भन्ने नै हामी चाहिँ आशा गरौँ।
ओ मैले बुझ्न खोजेको चाहिँ कानुनी रूपमा के के भन्दाखेरि अब यसमा पक्राउ परेका एकजना नाबालक छन् 16 वर्षको, अर्को युवा छन् 24 वर्षको, होइन? यी अहिलेको विद्यमान कानुनले त यी दुईटा एउटै काण्डको आरोपी भए पनि छुट्टा छुट्टै कानुन यिनीहरूको लागि लाग्छ। एउटा नाबालक छ, एउटा बालक छ।
हजुर हो।
अब यस्तो खालको घटनामा यो नाबालकको पगडी भिडाउँदै उन्मुक्ति दिने खालको कानुन कतिको ठिक हो?
होइन, उन्मुक्ति त हुँदैन, सजायमा केही कमी आउँछ होइन।
त्यही त्यो भनेको त्यही नै हो करिब करिब।
अब त्यो त के हुन्छ भने अब यो त युनिभर्सल रुल हो नि, युनिभर्सल रुल हो कि नाबालक छ भने, अन्डर एज छ भने, माइनर छ भने त्यसलाई चाहिँ त्यसले उन्मुक्ति नै त पाउँदैन, सजायमा केही छुट पाउने कुरा मात्रै हुन्छ। त्यस कारण चाहिँ
त्यो भनेको यतिको जघन्य अपराधमा सजायमा छुट पाउनु भनेको उन्मुक्ति सरै जस्तो त देखिन्छ नि यस्तो खालको अवस्थामा।
होइन, त्यो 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 त होइन, तर यसमा एक कस्तो हुन्छ भने यो चाहिँ एकदमै क्रूरतापूर्वक र जघन्यतम अपराध हो। त्यस कारण चाहिँ यसमा संहितामा एउटा के व्यवस्था छ भने एउटा चाहिँ त किनभने बलात्कार पनि भएको छ, हत्या पनि भएको छ 3 वर्षको बालिकाको। त्यसकारण यसमा चाहिँ जन्मकैद मात्र नभएर आजन्म कैद। आजन्म कैद भनेको चाहिँ कस्तो हो भने एउटा जन्मकैद भनेको 25 वर्षको हुन्छ, 25 वर्षको हुन्छ।
त्यो 20 25 कति हो?
पहिला 20 वर्ष थियो, अहिले 25 वर्ष गरायो अहिलेको नयाँ कानुनले।
25।
तर चाहिँ यो दफा 41 अनुसार के छ भने कि त्यो बाँचुन्जेलसम्म त्यो जुन जुन सास रहन्जेलसम्म हो, सास रहन्जेलसम्म चाहिँ ऊ चाहिँ कारागारमै बस्नुपर्छ।
सास रहन्जेलसम्म भनौँ न।
ऊ होइन, बालकको बारेमा त अब छुट गर्ला होइन, केही चाहिँ नाबालकको बारेमा होइन।
यो बालक होस् चाहे नाबालक होस्, नाबालकको बारेमा ठ्याक्कै के छ बताइदिनु त तपाईँलाई यति यो विषयमा
होइन, अब यस्तो छ, अब 24 वर्षको बारेमा त कुनै शङ्कै भएन, लागु हुने भयो।
शङ्कै रहेन, त्यो सास रहन्जेलवाला लाग्यो उसलाई।
तर उसको हकमा चाहिँ के छ भने अब त्यसको एज कति छ, एक्ज्याक्ट एज, किनभने 16 वर्ष भनेको छ, तर अब त्यसको सर्टिफिकेटहरू अहिले त भेरिफिकेसन होला नि त।
16 वर्ष होइन, नाबालक रहेछ भने
नाबालक रहेछ भने उसले छुट पाउँछ
के पाउँछ छुट भन्नाले उसलाई कस्तो सजाय हुन्छ?
होइन, उसले चाहिँ के छ भने अब छुट पाउँछ, एक्ज्याक्ट कति त्यो चाहिँ हिसाब गर्नुपर्ने हुन्छ, कति छुट पाउँछ।
हो, अब यहीँनिर परिवारहरूको माग हो, 3 वर्षीय बालिका अथवा शिशु नै भनौँ, त्यो 3 वर्षको त त्यस्तो व्यक्ति के अरे शिशुलाई बलात्कार गरेर हत्या गर्ने नाबालक 16 वर्षको भने नबुझ्ने मान्छे त हुँदैन एक हिसाबले, होइन?
अब यस्तो छ, यसमा धेरै हामी यसो छ, यसमा हामी धेरै उ नगरौँ।
कानुनले जेसुकै भनेको भए पनि।
के छ भने एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने 18 इयर्स if 18 इयर्सभन्दा बिलो छ भने त्यो चाहिँ त्यसलाई चाहिँ चाइल्ड मान्छ। चाइल्डको परिभाषा चाहिँ के छ भने यो चाइल्ड राइट कन्भेन्सन भन्ने छ, CRC भन्छ, त्यसको चाहिँ नेपाल पार्टी हो, नेपालको बालबालिका सम्बन्धी ऐन छ। र एउटा चाहिँ के छ भने त्यसले के भन्छ भने 18 वर्ष यदि पुगेको छैन, 18 वर्ष पुगेको छैन भने त्यो चाहिँ नाबालक मानिन्छ, त्यो चाइल्ड मानिन्छ होइन। त्यस कारण चाहिँ के छ भने त्यो चाहिँ एउटा युनिभर्सल थ्योरी हो होइन।
मैले बुझेँ यसमा मलाई यो
जस्तो भन्नुहोस् न, जस्तो एउटा कानुनमा अर्को कुरा छ, जस्तो भने स्ट्याचुटरी रेप भन्छ। स्ट्याचुटरी रेप भनेको चाहिँ कस्तो हुन्छ भने होइन, स्ट्याचुटरी रेप भनेको वैधानिक होइन भने होइन, त्यो स्वतः रेप मानिने कस्तो हुन्छ भने 18 वर्षभन्दा कमको यदि कुनै बालिका छ, यदि तपाईँले कसैले सहमतिमा पनि सेक्सुअल रिलेसन, मान्छेले भन्छ नि यो त सहमतिमा भएको हो, त 18 वर्षभन्दा मुनिकोसँग सहमति असहमतिको मतलब हुँदैन,
वैधानिक सहमति भने त्यसमा लागु हुँदैन, त्यो बलात्कार भयो।
लागु हुँदैन, त्यो चाहिँ त्यो बलात्कार भनिन्छ। त्यहाँ सहमति थियो थिएन भन्नेतिर अदालत जाँदैन। कानुनले के अनुमान गर्छ भने she below 18, below 18 हुने बित्तिकै उसले चाहिँ आफ्नो बारेमा इन्फर्म एउटा डिसिजन गर्न सक्दैन, उसको मस्तिष्क त्यति परिपक्व भएको हुँदैन।
ए
त्यसकारण परिपक्व नभएको कारणले गर्दाखेरि उसलाई चाहिँ के छ भने उसले दिएको सहमतिलाई सहमति मानिँदैन, त्यो चाहिँ रेप नै हो।
तपाईँले यो नाबालकको परिभाषा बुझाउन खोज्नुभयो अहिले मलाई।
एक्ज्याक्टली। त्यस कारण अब सजायमा पनि हुन्छ। अब यो नेपालको मात्र होइन, अब यसलाई चाहिँ धेरै त्यतातिर भन्दा पनि हाम्रो एउटा कोसिस के हुनु पर्यो भने सजायको सुनिश्चितता हुनु पर्यो। अहिलेको जुन एक्जिस्टिङ ल हो त्यो चाहिँ हेर्नुहोस् के हुन्छ भने कानुन आफै क्रूर र अमानवीय बनाइने हुँदैन, कानुनलाई दण्डलाई पनि के छ भने क्रूर र अमानवीय बनाइने हुँदैन। किनभने चाहिँ के छ भने जस्टिस भनेको चाहिँ के हुन्छ भने त्यसका केही चाहिँ न्यायिक सिद्धान्तहरू छन्, मूल्यहरू छन्, परम्पराहरू छन्, त्यसको केही थ्योरिजहरू छन्। त्यस कारण चाहिँ के छ भने अब नाबालकलाई पनि चाहिँ के छ भने आजन्मै गर्नुपर्छ भन्ने लागू नहुन सक्छ होइन। त्यसमा चाहिँ के छ भने सजायमा छुट दिने गरेको हुन्छ। त्यस कारण के छ भने त्यसमा भन्दा पनि के हुन्छ भने एउटा चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो।
त्यसो भए हामी अर्को पाटोमा लागौँ। मृत्युदण्डको सजाय फाँसीको सजाय हुनुपर्छ भनेर पीडित परिवारले माग गरेको छ। सरकारले हामी संविधानमा पुनरावलोकन गर्छौँ भनेर पनि भनेर सहमति गरेको छ। अब यो संविधानको धारा 16 को 2 मा होला सायद, होइन कि केमा हो, यस्तैमा हो जस्तो लाग्छ मलाई। मृत्युदण्डको सजाय तोक्न मिल्ने छैन भन्ने खालको हाम्रो संविधानमा व्यवस्था छ, बनाउन पाइने छैन भनेर भनेको छ।
मृत्युदण्ड दिने गरी कानुन बनाउनु पाइने छैन। पार्लियामेन्टले नै कानुन बनाउने अयोग्यता सिर्जना गरेको छ।
हो भनेपछि अब
त्यो विषयमा डेथ पेनल्टी चाहिँ नेपालमा इम्पोज गर्न पाइँदैन भन्ने चाहिँ नेपालको कानुनी व्यवस्था छ र अब संसारको धेरै देशले चाहिँ डेथ पेनल्टीलाई उन्मूलन गर्दै गइरहेको स्थिति छ।
अब सरकारले यसमा पुनरावलोकन गर्न सक्ने सम्भावना कति रहन्छ?
अब यस्तो छ, अब संविधानै संशोधन गर्ने कुरा चाहिँ के हुन्छ भने त्यो चाहिँ त अब त्यो चाहिँ अब राष्ट्रिय सहमति हुनु पर्यो, 2/3 बहुमत चाहिँ के छ भने चाहिन्छ, त्यो पनि लोवर हाउसमा मात्र दुइटै हाउसको 2/3 चाहिन्छ।
ल्याकत पुग्छ कि पुग्दैन? दुईटै हाउसको।
त्यस कारण चाहिँ के हो भने त्यो चाहिँ अहिले यो सरकारको ले चाहिँ संविधान संशोधन गरेर मात्रै संविधान संशोधन हुँदैन, उसको चाहिँ लोवर हाउसमा पुग्न पुग 2/3 भए पनि अप्पर हाउसमा छैन। त्यस कारण चाहिँ के छ भने अब त्यो कुरा अहिले मृत्यु त्यसमा पनि फेरि के हुन्छ भने यस्तो छ, ल अहिले ठिक छ संविधान संशोधन भयो, मृत्युदण्ड बन्ने कानुन बन्यो, तर यो पर्टिकुलर केसमा त त्यो लागू हुँदैन नि त, त्यो भूतमा त जाँदैन नि, त्यसको भविष्यको लागि लागू हुन्छ।
भूतमा जाँदैन।
अब मृत्युदण्ड नेपाल बुझ्नु भएन, परिवारले ठिक छ, त्यो एउटा चाहिँ त्यो एउटा संवेदनालाई त्यसलाई हामी बुझ्न सक्छौँ, that is understandable.
ए अँ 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 यो केसमा मृत्युदण्डको संविधान संशोधनै गर्यो भने पनि यो केसमा त्यो लागू हुनेवाला छैन, फाँसी सासीवाला।
यो केसमा लागू हुँदैन, किनभने यो फौजदारी कानुनको चाहिँ भूत लक्ष्य प्रयोग हुँदैन, त्यसको चाहिँ एक्सपोस्ट फ्याक्टो भन्छ।
ए त्यो युनिभर्सल रुलै होइन।
त्यो चाहिँ विश्वव्यापी रुल हो कि अहिले कानुन बनाएर
हिजोको लागि लागू गर्ने भन्ने हुँदैन, भोलिको लागि मात्रै हो त्यो।
हिजोको लागि लागू हुँदैन, भोलिको लागि मात्रै हुन्छ होइन।
ए
अब यो चाहिँ एउटा सिरियस डिबेटको विषय हो कि मृत्युदण्ड दिनुहुन्छ कि हुँदैन।
अब त्यसो भए दिनेश सर, यो अवस्थालाई सरकारले सम्हाल्न त त्यसो भए हम्मे हम्मे पर्छ होला नि त, किन भन्दाखेरि पीडित परिवारले त माग गरेको छ, सरकारले सहमति गरेको जस्तो गरेको छ, तत्काललाई आवाज दबाउनको लागि त्यही पनि आन्दोलन त जारी छ। यो विषयमा चाहिँ सरकारलाई त्यसो भए हम्मे हम्मे पर्छ?
अब यस्तो छ, अब मृत्युदण्ड हुनुहुन्छ कि हुँदैन भन्ने कुरा अब यो चाहिँ जघन्यतम अपराध हो, त्यसमा चाहिँ यो अपराध चाहिँ अदण्डित रहनु हुँदैन, हदैसम्मको सजाय हुनुपर्छ, त्यसमा कुनै विवाद भएन।
अँ अँ
अब मृत्युदण्डको बारेमा चाहिँ के छ भने त्यो चाहिँ विश्वव्यापी रूपमा त्यसको उन्मूलन सबै करिब करिब सबै जसो सभ्य र लोकतान्त्रिक राष्ट्रहरूले यो मृत्युदण्डको कुरालाई चाहिँ उन्मूलन गरिरहेको स्थिति छ। म यो प्रश्नलाई म अलि इन्टर गर्न किन चाहँदैन भने I'm sorry to say, किन म अहिले इन्टर म चाहिँ किनभने अब अहिले एक किसिमको मान्छेमा तीव्र चाहिँ एउटा आक्रोश छ होइन।
हो,
अब अहिले गएर यो भन्नु कि मृत्युदण्ड हुनु हुँदैन हुन्छ, अब यतातिर म किन I deliberately I want to avoid this issue के, त्यसमा चाहिँ होइन।
मलाई पनि यो विषयमा खासै धेरै प्रवेश गर्न मन छैन, तर तपाईँ अधिवक्ता भएको भएर यसको व्यवस्था के छ हुन सक्छ भन्ने।
अब अहिले चाहिँ सुन्नुहोस् न, होइन सुन्नुहोस् न, व्यवस्था के हुन्छ भने जस्तो एकचोटि म तपाईँलाई एउटा भनौँ, हामी एउटा बङ्गलादेशमा गएको थियौँ। बङ्गलादेशमा गएको बेलामा चाहिँ के छ भने एउटा चाहिँ त्यहाँ गोष्ठी थियो, त्यहाँ चाहिँ यो वार क्राइम ट्राइब्युनल गठन भएको थियो। वार क्राइम ट्राइब्युनल गठन भएको बेलामा चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेलाई डेथ पेनल्टी दिइरहेको थियो, त्यो वार क्राइममा संलग्न भएको 1917 वारको वार क्राइममा संलग्न भएकोहरू। अनि अब हामी त त्यहाँको कन्टेक्स्ट त्यति बुझेको थिएनौँ। अब हामीले र हाम्रो कपिल श्रेष्ठजी पनि हुनुहुन्थ्यो, अनि उहाँले पनि भनिदिनु, मैले पनि त्यहाँ डिबेटमा बहस छलफल त्यो कन्फरेन्समा के भन्यो भने अब यो कुरा यो वार क्राइम जुनको लागि चाहिँ यो जुन ट्रायल हुँदैछ यो स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो, तर अब डेथ पेनल्टी नै चाहिँ अलिक हुनु हुँदैन कि भनेर हामीले चाहिँ अलिकति बोल्यौँ। त्यहाँ चाहिँ धेरै अब अरूले त सबै त्यसलाई सहज रूपमा लिए, तर केही बङ्गलादेशी मित्रहरू हामीसँग अलिकति आक्रोशित भयो कि तपाईँलाई थाहा छ कति होरिफाइङ क्राइमहरू यहाँ भएको थियो यो बङ्गलादेशको इन्डिपेन्डेन्स वारमा, यिनीहरू जुन व्यक्तिहरू जुन अहिले मुद्दा चलाइँदैछ यिनीहरूले कति जघन्य अपराधहरू गरेको थिए, तपाईँहरूले त्यसको त्यो कन्टेक्स्ट तपाईँहरूलाई थाहा छैन, त्यस कारण तपाईँहरूले यो भन्न सजिलो छ कि यिनीहरूलाई मृत्युदण्ड दिनु हुँदैन, तर त्यसलाई के बङ्गलादेशको जनमतले त्यो कुरालाई स्वीकार गर्दैन भनेपछि अब मैले भने ठिकै छ, यसमा अब हाम्रो तपाईँहरूको कुरा हो, हामीले चाहिँ त एउटा युनिभर्सल थ्योरिटिकल कुरा गरेको कि संसारभरि नै डेथ पेनाल्टी उन्मूलन भइरहेको छ।
थाहा छैन।
जस्तो भन्नुहोस् न, इन्टरनेसनल क्रिमिनल कोर्ट छ, इन्टरनेसनल क्रिमिनल कोर्टमा हजारौँ मान्छेको हत्या गरेका व्यक्तिहरू, वार क्रिमिनल्सहरू, मास मर्डररहरूको ट्रायल हुन्छ, तर इन्टरनेसनल क्रिमिनल कोर्टले चाहिँ डेथ पेनल्टी कसैले एवार्ड गर्दैन, होइन। त्यहाँ पनि गम्भीर अपराधहरू, कोसोभोमा कस्तो अपराधहरू भयो, रवान्डामा कस्ता अपराधहरू भयो, होइन, त्यस्ता अपराधमा संलग्न भएको व्यक्तिहरू पनि कन्भिक्ट भयो भने तिनीहरूलाई चाहिँ डेथ पेनल्टी एवार्ड गरिँदैन। त्यस कारण अब डेथ पेनल्टी एउटा संविधानले एउटा विषय टुङ्ग्याइसकेको विषय हो। अब हामीले एउटा विषय ओपन अप गर्दाखेरि धेरै विषयहरू पनि ओपन अप हुन्छन्, होइन। र एउटा कुरा म के भन्न चाहन्छु भने डेथ पेनल्टी दिँदैमा चाहिँ के छ भने अपराधको मात्रा कम हुने होइन। संसारभरिको अनुभवले के देखाएको छ भने संसारका धेरै देशमा जहाँ जहाँ डेथ पेनल्टी छ त्यहाँ अपराध चाहिँ कम भएको छैन। त्यो त्यहाँको अपराधको क्रूरता, त्यो पाशविकता, पाकिस्तान, बङ्गलादेश चाहिँ के छ भने यी देशहरूमा चाहिँ मृत्युदण्ड छ, साउदी अरेबिया यिनीहरूमा मृत्युदण्ड छ, त के त्यहाँ अपराध कम भएको छ त? होइन। त्यस कारण चाहिँ के छ भने अब त्यो कुरामा चाहिँ हामी विचार गरौँ, होइन होइन, हामी त्यो कुरामा चाहिँ अलिकति ठन्डा दिमागले सोच्यौँ।
ल ठिक छ। अब हामी धेरै
र एउटा कुरा के छ भने भएकै कानुनलाई पनि हामी एउटा इफेक्टिभ इम्प्लिमेन्टेसन गरौँ, जस्टिस इन्स्योर गरौँ, पीडितलाई राहत दिउँ, पुनर्स्थापना गरौँ। यो खालि के छ भने यो चाहिँ न्याय व्यवस्थाको लक्ष्य एउटा त अपराधीलाई चाहिँ दण्ड गर्नु पर्यो, जेलमा राख्नु पर्यो, एउटा पार्ट हो। तर पीडितले चाहिँ न्यायको अनुभूति एउटा साइकोलोजिकली कसरी गर्ने, पुनर्स्थापना कसरी गर्ने, त्यो कुरा छ।
पुनर्स्थापित कसरी गर्ने?
क्रिमिनल जस्टिस सिस्टमलाई कसरी चाहिँ ह्युमनाइज गर्ने, होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने निर्दोष व्यक्ति पनि चाहिँ के छ भने अब हाम्रो न्याय व्यवस्था त त्यही हो, एउटा चाहिँ के छ भने क्रेडिबल इन्भेस्टिगेसन हुँदैन, अनि डेथ पेनल्टी एवार्ड गरिदियो भने त्यो सच्याउने ठाउँ पनि हुँदैन, होइन। त त्यस्ता धेरै कुराहरू छन् जसको बारेमा चाहिँ के छ भने अलिकति हामी विचार गरौँ। डेथ पेनल्टी हुँदैमा चाहिँ न्याय सुनिश्चित हुन्छ भन्ने कुरा होइन।
अब दिनेश सर, अब अहिलेको सरकारको विषयमा प्रश्न राखेर कार्यक्रम टुङ्ग्यौँ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको सरकारमाथि कुनै पनि अनियमितता वा भ्रष्टाचारको काण्डमा प्रश्न नउठेको र यसलाई सरकारको ठूलो उपलब्धिको रूपमा व्याख्या विश्लेषण गरे। तपाईँले पनि सुन्नुभयो होला।
हो, अब यस्तो छ, अब यो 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 के छ भने रवि लामिछानेजीको डबल रोल देखिन्छ।
तपाईँले कस्तो देख्नुहुन्छ कानुन त यो सरकार?
डबल रोल के छ भने उहाँले आफूले यो बोल्नुहुन्छ, तर उहाँका चाहिँ के छ भने जुन उहाँका इन्साइडरहरू, भाइ भारदारहरू हो, ठिक शब्द, उहाँका हुके बैठके भाइ भारदार, त्यसलाई चाहिँ उहाँले सैना मैना भन्ने पनि शब्द छ, त्यसलाई उहाँले के बोल्न लगाउनु भएको छ, ती व्यक्तिहरूलाई चाहिँ सुनियोजित रूपमा अरिङ्गाल जस्तै, केपी ओलीको शब्दमा अरिङ्गाल भनौँ, अरिङ्गाल जस्तै यो सरकारको खिलाफमा चाहिँ ओर्लिएका छन्, होइन, उनका इन्साइडरहरू।
भाइ भारदारहरू।
त्यस कारण चाहिँ के हो भने यो पनि एउटा हिपोक्रेसी हो। उहाँको चाहिँ के छ भने भारदारहरूले एउटा भाषा बोल्ने, उहाँले बोल्न लाउने सुनियोजित रूपमा, किनभने हेर्नुहोस् आफू चाहिँ चोखो जस्तो बोल्ने।
बोल्न लाउने, आफू चोखो जसरी बोल्ने,
र केही एक डेढ महिना अगाडिसम्म बालेनले चाहिँ हामीले छिमेकीको सीमा नै मिचेका छौँ भन्दा पनि यिनै भारदारहरू फेरि कहाँ कहाँ नेपालले भारतको चाहिँ जमिन मिचेको छ भन्दै प्रमाण खोज्दै हिँडिरहेका थिए, होइन?
खोज्दै मात्रै होइन, स्थापितै गर्ने प्रयास गर्ने, फोटो हालेर।
स्थापित गरे होइन, भन्नुहोस् न। त्यतिसम्म चाहिँ नालायकीपन काम गरे, त्यतिसम्म चाहिँ हास्यास्पद काम गरे भनौँ न। अब अहिले चाहिँ युटर्न दिएका छन्, होइन? त्यस कारणले यो पनि एउटा चाहिँ डिजाइनमा हो। तर यो भनेर मैले चाहिँ बालेन संसारले चाहिँ भ्रष्टाचार गरेको छ कि छैन भन्ने कुरा यस्तो छ। अहिले मान्छेहरूले के भन्न थालेका छन् भने 1500वटा चाहिँ पदहरू चाहिँ खाली भयो अध्यादेशको मार्फत, र ती पदहरूमा चाहिँ कस्ता चरित्र र कस्ता ब्याकग्राउन्डका व्यक्तिहरू नियुक्त भएका छन्। हिजो मात्र एउटा 80 वर्षको व्यक्तिलाई
कहाँ हिजो हुनु एक हप्ता भयो त करिब करिब, नेपाल वायु सेवा निगमको।
एक हप्ता भन्दा पनि हिजो भन्दा पनि मैले एउटा चाहिँ के छ लक्षणात्मक ढङ्गले भनेको, त्यसलाई एउटा चाहिँ हिजो अस्ति नै या हिजै भनौँ, अदालतले के रुलिङ दियो कि 80 वर्षको व्यक्तिलाई गरेको नियुक्ति चाहिँ बदर गरिदियो, होइन? त प्रक्रिया पनि पुगेन।
प्रक्रिया पनि पुगेन।
त किन 80 वर्षको व्यक्तिलाई किन नियुक्ति गरियो? प्रज्ञा प्रतिष्ठान, ललित कला प्रतिष्ठानमा चाहिँ कस्ता कस्ता व्यक्तिहरू नियुक्त गरिए, युनिभर्सिटिजहरूमा कस्ता व्यक्तिहरू नियुक्त गरिए। मान्छेहरूले के भन्न थालेका छन् भने यसमा चाहिँ अब बालेनले नै रकम बुझे बुझेनन्, यसलाई उहाँलाई चाहिँ म बेनिफिट अफ डाउट दिन्छु, शङ्काको सुविधा दिन्छु। तर मान्छेहरूले भन्न थालेका छन् कि केही न केही लेनदेन भइरहेको छ। र केही मान्छेहरूले मलाई सुनाउँछन् कि नियुक्तिको खोजमा नियुक्तिको लागि दौडिरहेका केही मान्छेहरूले चाहिँ सुनाउँछन् कि होइन यहाँ त नियुक्तिको लागि गरेको, तर अहिले चाहिँ म रेसबाट बाहिरिएँ किनभने यहाँ त करोडौँ करोडौँको डिमान्ड हुँदै रहेछ।
नियुक्तिमै दरखास्त भरेकाहरूले भन्न थाले
अब भन्न थाले कि यहाँ त के छ भने लेनदेनको आधारमा करोडौँ करोडौँको डिमान्ड हुन थाल्यो, यहाँ मान्छेहरू आउँछन् र सोध्छन् कति खर्च गर्नुहुन्छ, त्यस्तो भन्छन्।
हो र?
अब के हो सत्य थाहा छैन। त त्यस्तो फिडब्याक्सहरू आइरहेको छ। र एउटा कुरा यो तपाईँ यो बुझ्नुहोस्, एउटा चाहिँ एक नम्बरको व्यक्तिलाई नियुक्त गरिँदैन, 5 नम्बरको व्यक्तिलाई नियुक्त गरिन्छ भने अब किन गरियो होला, त्यो त सहजै बुझ्न सकिन्छ।
अब यो त बाटो पनि खुला भयो।
त्यो पनि एउटा भ्रष्टाचार हो, त्यो पनि त रकम दियो कि लिएन, तर त्यो आफैमा भ्रष्टाचार हो कि होइन?
अब यसले त बाटो पनि खोल्यो नि त, बाटो पनि खोल्यो यसले बाटो पनि खोल्यो।
नातावाद कृपावाद पनि त एउटा भ्रष्टाचार हजुर
आगामी दिनमा 1 नम्बरैलाई गर्नुपर्छ भन्ने पनि रहेन, 5 नम्बर 10 नम्बरमा भए पनि भयो, 10औं नम्बरको लागि तैँले यति दिन्छस् भने तेरो नियुक्ति यो कारणले सफल हुन्छ भन्ने कुरा हामी भाष्य सिर्जना गरिसक्यौँ त हामीले।
भन्ने पनि रहेन, भए पनि हुन्छ, नियुक्ति हुन्छ भनेर भनिदिन्छ हो, एक्ज्याक्टली। भनेपछि त अब खुलेआम यो भ्रष्टाचार होइन। हिजो पनि यही गर्दाखेरि हामी सबैले विरोध गऱ्यौँ, त्यही सुशासनको नारामा यो सरकार बन्यो। अब अहिले आफैले गम्भीर कुशासनको दिशामा लग्यो, अनैतिक कामहरू भइरहेको छ, थर्ड ग्रेड मान्छेहरू नियुक्त भइरहेका छन्, कुनै एउटा इन्टिग्रिटी नभएका व्यक्तिहरू, कम्पिटेन्स नभएका व्यक्तिहरू, सक्षमता नभएका व्यक्तिहरू नियुक्त गरिँदैछ, कमर्सियल व्यक्तिहरू, अव्वल व्यक्ति नियुक्त गर्ने ठाउँमा कमर्सियल व्यक्तिहरू नियुक्त हुँदैछन्। भनेपछि यो चाहिँ के छ भने एउटा त्यो संस्थाको चाहिँ क्रेडिबिलिटीहरू इरोड भइरहेको छ एउटा ठाउँमा। र हिजो त्यही ओलीकै नियुक्तिहरू कति दोहोरिरहेका छन्। भनेपछि चाहिँ त हिजो ओलीलाई रकम बुझाएर नियुक्ति प्राप्त गर्नेले आज चाहिँ सित्तैमा नियुक्ति पाए होला, त्यो त सहजै अनुमान गर्न सकिन्छ नि, स्थानान्तरण मात्रै भयो।
स्थानान्तरण मात्रै भयो त्यो।
त तात्विक फरक के आयो त?
हस् हस्, आइदिनु, आफ्नो विचार राख्नुभयो, धन्यवाद।
Thank you so much, thank you so much, thank you so much.
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।